नमस्कार, तपाईको आजमा स्वागत छ। म ज्योतिष आचार्य नारायण प्रसाद भण्डारी सधैँ झैँ दैनिक पञ्चाङ्ग र राशिफलको साथमा उपस्थित भइसकेको छु। सुरु गरौँ आजको पञ्चाङ्गबाट। आज विक्रम सम्वत 2081 जेठ 4 गते शुक्रबार, ईस्वी सम्वत 2024 मे 17, नेपाल सम्वत 1144, कालयुक्त नामक संवत्सर, सूर्य उत्तरायण, ग्रीष्म ऋतु, वैशाख शुक्ल पक्ष नवमी तिथि बिहान 9:40 रहनेछ। तदुपरान्त दशमी तिथि सुरु हुनेछ। पूर्वा फाल्गुनी नक्षत्र, व्याघात योग, कौलवकरण, आनन्दादि योगमा सिद्धि योग रहेको छ। आज चन्द्रमा सिंह राशिमा भ्रमण गर्नेछन्। आज बिहान 10:30 बजेदेखि मध्याह्न 12 बजेसम्म राहुकाल रहने भएकाले त्यस अवधिमा सम्भव भएसम्म कुनै पनि शुभ कार्यको थालनी नगर्नुहोला। आज दूर सञ्चार दिवस र विश्व रक्तचाप दिवस पनि परेको छ। काठमाडौँमा सूर्योदय बिहान 5:16 भयो भने सूर्यास्त साँझ 6:46 हुनेछ। अब लागौँ 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव के कस्तो रहनेछ भन्नेतर्फ।
मेष राशि,
मेष राशि हुनेहरूका लागि समय मध्यम खालको देखिएको छ। आजको दिनमा सकारात्मक नकारात्मक दुवै खालका समाचारहरू, खबरहरू प्राप्त हुनेछन्। निर्णय क्षमतामा केही कमी आउनेछ। धर्मकर्मप्रति भक्तिभाव बढेर जानेछ। तथापि गरेका कामको सोचेअनुसारको प्रतिफल हात नपर्ने स्थिति देखा परेको छ भने दाम्पत्य जीवन अनुकूल ढङ्गबाट अगाडि बढ्नेछ। स्वास्थ्यमा केही न केही खालका सामान्य खालका समस्याहरू देखा पर्नेछन्। बलिको सकारात्मक प्रभाव बढेर जानेछ भने दाजुभाइ बीच केही मनमुटावको अवस्था सिर्जना हुनेछ।
वृष राशि,
वृष राशि हुनेहरूका लागि समय केही चुनौतीपूर्ण रहेको देखिएको छ। आजको दिनमा मान सम्मानमा कमी आउनेछ। गरेका कामको प्रतिफल हात पर्न सक्ने न्यून सम्भावना छ। सरकारी र प्रशासनिक उल्झनमा परिनेछ। विभिन्न नीतिगत र कानुनी प्रश्नको कठघरामा उभिनुपर्ने अवस्था आउनेछ। त्यसैगरी आजको दिनमा कार्यक्षेत्रमा पनि कुनै न कुनै खालका विवादहरू निम्तनेछन् र आफ्नो जिम्मेवारी पुरा गर्न सकिने छैन, आलोचित भइनेछ।
मिथुन राशि,
मिथुन राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ। मान सम्मान बढेर जानेछ। सामाजिक क्षेत्रको उत्कृष्ट जिम्मेवारी हात पार्न महत्त्वपूर्ण जिम्मेवारी वहन गर्नुपर्ने अवस्था आउनेछ। त्यसैगरी धर्मकर्मप्रति भक्तिभाव बढेर जानेछ। यात्राको योग छ। यात्रा रोमाञ्चक प्रभावकारी रहनेछ। मुद्दा मामिलाहरूबाट छुटकारा प्राप्त गर्न सकिनेछ। बलिको सकारात्मक प्रभाव बढेर जानेछ। आकस्मिक धनलाभको योग रहेको छ।
कर्कट राशि,
कर्कट राशि हुनेहरूका लागि समय अनुकूल रहेको कर्कट राशि हुनेहरूका लागि समय मध्यम खालको रहेको देखिएको छ। जोखिमपूर्ण काममा संलग्न हुनुपर्नेछ। त्यसैगरी यात्राको क्रममा केही झन्झट दुःखहरू आइपर्नेछन्। आकस्मिक रूपमा धन लाभको योग समेत रहेको देखिएको छ। त्यसैगरी दाम्पत्य सुखमा वृद्धि भए पनि प्रेम जीवनमा रहने व्यक्तिहरूका लागि भने कुनै न कुनै खालको अविश्वास बढेर जानेछ। पठन पाठनमा अरुचि पैदा हुने, तथापि आजको दिनमा गरिएको कामबाट आत्मसन्तुष्टि भने मिल्नेछ।
सिंह राशि,
सिंह राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ। आजको दिनमा छोटो तथा लामो दूरीका रमाइला, रोमाञ्चक, प्रभावकारी र उपलब्धिमूलक यात्राहरू सम्पन्न हुनेछन्। त्यसैगरी अरूको काम गर्दाखेरि पनि आफैलाई नै फाइदा हुनेछ। साझेदारी र सहकारिताबाट गरिएका कार्यहरूमा अपेक्षित प्रतिफल हात पर्नेछ। त्यस्ता कार्यहरू सफल हुनेछन्। देखिएका विवादहरू अन्त्य भएर जानेछन्। आजको दिनमा सृजनात्मक सोचको विकास हुनेछ। कुनै नयाँ काम योजना अघि सार्न सकिनेछ। पुरानो अलपत्र अधुरो कामलाई अगाडि बढाउन सकिनेछ।
कन्या राशि,
कन्या राशि हुनेहरूका लागि समय केही चुनौतीपूर्ण रहेको देखिएको छ। स्वास्थ्य अवस्थामा प्रतिकूलता देखा पर्नेछ। शत्रुहरूबाट दुःख पाइनेछ, पीडित भइनेछ। मित्रहरूबाट विश्वासघात हुन सक्ने सम्भावना देखिएको छ। अनावश्यक आक्षेपहरू लाग्नेछन्। त्यसैगरी पेट सम्बन्धी समस्या समेत सिर्जना हुनेछ। आजको दिनमा प्रतीक्षा गरिएको नतिजाबाट अनुत्साह जाग्ने अवस्था आउनेछ। बलिको नकारात्मक अर्थ लाग्ने र आर्थिक लेनदेनमा समेत विवाद निम्तने देखिएको छ।
तुला राशि,
तुला राशि हुनेहरूका लागि समय अनुकूल देखिएको छ। पठन पाठन र बौद्धिक कार्यमा सफल भइनेछ। सानो मेहनत भए पनि प्रतिफल प्रशस्त प्राप्त गर्न सकिनेछ। आजको दिनमा सामाजिक प्रतिष्ठा, इज्जत, मान सम्मान बढेर जानेछ। बलिको सकारात्मक प्रभाव बढेर जानेछ। मित्रहरूसँग मिलनको योग रहेको छ। कसैको आतिथ्य प्राप्त गर्न सकिनेछ, न्यानो आतिथ्य प्राप्त गर्न सकिनेछ। त्यसै गरी आजको दिनमा सामाजिक क्षेत्रको महत्त्वपूर्ण जिम्मेवारी हात पर्नेछ। लगनशीलता र मिहिनेत बढेर जानेछ।
वृश्चिक राशि,
वृश्चिक राशि हुनेहरूका लागि सुखमा वृद्धि हुनेछ। पारिवारिक जीवन अत्यन्तै सुमधुर रहनेछ। व्यावहारिक समस्याबाट मुक्ति प्राप्ति हुनेछ। त्यसै गरी आजको दिनमा पठन पाठनमा रुचि बढेर जानेछ। बलिको सकारात्मक प्रभाव बढ्नेछ। काम गर्ने उत्साह र उमङ्गमा वृद्धि हुनेछ। भविष्यको लागि कुनै कामको जग बसाउने मौका छ भने धर्म कर्म र भगवानप्रति भक्तिभाव बढेर जानेछ।
धनु राशि,
धनुराशि हुनेहरूका लागि समय मध्यम खालको रहेको देखिएको छ। खुट्टा तान्ने व्यक्तिका बावजुद पनि आफू आफ्नो लगनशीलता र मिहिनेतको कारणले गर्दाखेरि सफल बन्न सकिनेछ। त्यसै गरी पेटमा सामान्य खालका समस्याहरू सिर्जना हुनेछन्। दाम्पत्य जीवनमा कुनै न कुनै खालको असमझदारी विकास हुन सक्ने सम्भावना देखिएको छ। व्यापार व्यवसायको क्षेत्रमा अनुकूल देखिएको छ भने आजको दिनमा पैतृक सम्पत्ति सम्बन्धी विवाद निम्तनेछ।
मकर राशि,
मकर राशि हुनेहरूका लागि समय केही चुनौतीपूर्ण रहेको देखिएको छ। आजको दिनमा जोखिमपूर्ण कामहरू गर्नुपर्ने अवस्था हुनेछ। त्यसै गरी नकारात्मक चिन्तनले डेरा जमाउनेछ। त्यसै गरी अरूको लहैलहैमा लागेर गरेका कामहरू असफल बन्नेछन्। वैदेशिक क्षेत्रका लागि गरिएका प्रयास निरर्थक बन्न सक्ने अथवा त्यो सफल नहुने अवस्था पनि देखिएको छ। बलिको नकारात्मक प्रभाव बढेर जानेछ। बौद्धिकतामा कमी आउनेछ। अपमानित हुने र गरेका कामबाट अपजस हात लाग्ने अवस्था हुनेछ।
कुम्भ राशि,
कुम्भ राशि हुनेहरूका लागि शुभ खालका समाचारहरू सुन्न पाइनेछ। यात्राको योग रहेको देखिएको छ। वैदेशिक क्षेत्रका कार्यहरू सफल बन्नेछन्। व्यावहारिक समस्याहरू हल हुनेछन्। दाम्पत्य जीवनमा सुख हुनेछ। प्रेम जीवन अनुकूलित बन्नेछ। पठन पाठनको कार्यमा गतिशीलता बढेर जानेछ। त्यसै गरी बौद्धिकता र सृजनशीलतामा समेत वृद्धि हुनेछ। शुभ खालका समाचार सुन्दा मन आह्लादित आनन्दित बन्नेछ।
मीन राशि।
मीन राशि हुनेहरूका लागि समय अनुकूल देखिएको छ। भविष्यको लागि कुनै कामको जग बसाउने मौका रहेको देखिएको छ। खर्चमा वृद्धि भए पनि त्यसको प्रभावकारिता औचित्य पूर्ण रहनेछ। त्यसै गरी आजको दिनमा मुद्दा मामिलाहरूबाट छुटकारा प्राप्त गर्न सकिनेछ। नयाँ सम्बन्धहरू जोड्न सकिनेछ। अग्रज व्यक्तिसँगको घनिष्ठता बढेर जानेछ। कार्यक्षेत्रमा आफ्ना जिम्मेवारी पुरा गर्न सकिनेछ। पदोन्नति र मान सम्मान बढेर जानेछ। यो त थियो तपाईँको आज अन्तर्गत रहेर 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव के कस्तो रहनेछ भन्ने बारेमा ज्योतिषीय दृष्टिकोणबाट त्यसको विश्लेषण प्रस्तुत गऱ्यौँ र राशिफलमा बताइएको जुन ग्रहजनित फल छ त्यसलाई प्राप्त गर्नको लागि हाम्रो कर्म, हाम्रा सोच र चिन्तन पनि उत्तिकै सकारात्मक जरुरी छ यदि हामीले सकारात्मक फलको अपेक्षा गरेका छौँ भने। यसै गरी यदि हामीले सकारात्मक कर्म गरेनौँ भने ग्रहजनित शुभ फलले पनि शुभ फल नदिन सक्छन्। यस कुरालाई पनि मनन र मध्यनजर गरेर अगाडि बढ्नुहोला। सकारात्मक सोचका साथ सकारात्मक कर्मतर्फ अभिप्रेरित भएर अगाडि बढ्नुहोला। पक्कै पनि तपाईँहरूको दिन अनुकूल रहनेछ। तपाईँहरूको सबैको दिन अनुकूलित रहोस्, शुभमय रहोस्। म पनि आजको यस श्रृङ्खलाबाट बिदा हुन्छु। नमस्कार।